विश्रामपछि स्वागत छ बाँकी समाचार। आज 61औं राष्ट्रिय बाल दिवस मनाइँदैछ। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी नाराका साथ दिवस मनाउन लागि हो। नेपालले हरेक वर्ष भदौ 29 गतेलाई राष्ट्रिय बाल दिवसको रूपमा मनाउने गरेको छ। संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई नेपालले अनुमोदन गरेको दिन भदौ 29 गते राष्ट्रिय बाल दिवस मनाउने निर्णय गरेको हो। त्यही अनुसार 2063 सालदेखि राष्ट्रिय बाल दिवस हरेक वर्षको भदौ 29 गते मनाउन थालेको हो। साथै 2064 सालदेखि हरेक वर्ष एक विषयमा मूल नारा बनाएर राष्ट्रिय बाल दिवसका कार्यक्रम आयोजना गर्न थालिएको छ। 2047 साल भदौ 29 गते नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धिलाई अनुमोदन गरेको दिनलाई बाल बालिकाको विशेष दिनको रूपमा लिई राष्ट्रिय बाल दिवसको रूपमा मनाउने गरिएको हो। नेपालको संविधानले बालबालिकाको हकलाई मौलिक हकको रूपमा आत्मसात गर्दै हरेक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुने लगायतको प्रत्याभूति गरेको छ। तर धेरै बालबालिका अहिले पनि यस्ता हक अधिकारबाट वञ्चित छन्। विगतमा रत्न शाहको जन्मदिन अर्थात् भदौ 4 गते बालबालिकालाई मिठाई, फलफूल बाँडेर नाचगान गरेर राष्ट्रिय बाल दिवस मनाउने गरिन्थ्यो। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय बाल दिवसको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले बाल दिवसको अवसरमा बालबालिकाका लागि शिक्षा, स्वास्थ्य, सुरक्षा एवं विकासमा ध्यान दिँदै आवश्यक लगानीको सुनिश्चितता प्रदान गर्ने अपेक्षा गरिएको बताउनु भएको छ। बालबालिकामाथि हुने सबै किसिमका अमानवीय व्यवहार, हिंसा तथा दुर्व्यवहार रोक्न सम्बन्धित सरकारवालाको दायित्व रहेको उहाँको भनाइ छ।